ट्रान्सफर गर्ने संस्थामाथि अहिले राज्यले अलिकति गिद्धे नजर लगाएको अवस्था छ। हामी जसले यो ज्ञान सम्मेलन गरेर हाम्रो नलेजहरूलाई हामीले प्रिजर्भ गर्ने, त्यही प्रिजर्भ गर्ने संस्थालाई नै अहिले ढुलमुल राखेको अवस्था पनि छ। तर पनि हाम्रो महासङ्घ, आदिवासी जनजाति आयोग, प्रतिष्ठान र सम्पूर्ण जातीय संस्थाहरूको हाम्रो दबाब, त्यसले गर्दाखेरि अहिले सरकारले हिजो झन्डै झन्डै खारेज भनेको थियो, तर त्यसलाई सायद यसको सेन्टिमेन्टलाई बुझेर हुनुपर्छ, हाम्रो दबाबलाई बुझेर हुनुपर्छ। अहिले सरकारले यसलाई पुनर्संरचना गर्ने भनेको छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई। र हामीले भनेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको सम्म हामीले पुर्याएका छौँ र अहिले यसलाई पुनर्संरचना रिस्ट्रक्चरिङ गर्ने भनेका छौँ। र हामीले भनेका छौँ रिस्ट्रक्चरिङ पनि हिजोको 58 सालको हाम्रो प्रतिष्ठानको ऐन जुन आदिवासी जनजातिहरूको लागि एउटा राम्रो एकदम शक्तिशाली ऐन जुन तपाईँको हिजो निर्माण भएको थियो, त्यसलाई अझ स्ट्रेन्थन गर्ने, त्यसलाई अझ बजेट बढाएर त्यसलाई अझ स्ट्रेन्थन गर्ने भए हामी पुनर्संरचना मान्छौँ, होइन भने हाम्रै यो ऐन ठिक छ। र हिजो विभिन्न कालखण्डमा त्यहाँबाट हटाइएको केही दफाहरूलाई पनि फेरि त्यसलाई पुनर्जागरण गर्नको लागि पनि हामीले हाम्रो सुझावहरू पेश गरेका छौँ। यो अहिलेको अवस्थामा प्रतिष्ठान अहिले सङ्घीय मामलाबाट महिला बालबालिका, यौनिक अल्पसङ्ख्यक र तपाईँको ज्येष्ठ नागरिक, तपाईँको सामाजिक सुरक्षा मन्त्रालयभित्र अहिले त्यहाँ ल्याएको अवस्था छ। हामीले अस्ति एक चरण प्रतिष्ठान र हामी महासङ्घका प्रतिनिधि हामी बसेर महिला मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यू लगायत सबैसँग हामीले यसको औचित्य र यसको तपाईँको यो जुन आदिवासी जनजातिहरूको जुन सेन्टिमेन्ट र हाम्रो मानव अधिकारसँग जोडेको कुराहरूलाई हामीले उहाँहरूलाई कन्भिन्स गरेपछि उहाँहरू अहिले यसलाई अगाडि बढाउने कुरामा उहाँहरू अगाडि बढ्नु भएको छ। अझै पनि हामी प्रतिष्ठान र महासङ्घ र आदिवासी जनजाति आयोग हामीले यसलाई यो जुन हाम्रो आदिवासी जनजातिहरूको पहिचानसँग जोडेको, यो हाम्रो जुन अधिकारसँग जोडेको र हाम्रो मानव अधिकारसँग जोडेको आदिवासी जनजाति प्रतिष्ठानलाई खर्च कटौतीको नाममा जसरी अरू अरू संस्थाहरू जस्तै रेल विभाग, कपास विभाग जस्तै गरेर उहाँहरूले गोल मोटल गरेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई जुन खर्च कटौतीको नाममा उहाँहरूले जुन पुनर्संरचना अथवा खारेज भनेर उहाँहरूले लानुभएको थियो, यदि अझै पनि हामीले उहाँहरूलाई स्पष्ट रूपमा भनेका छौँ, यो एकदमै सेन्टिमेन्टल छ, यो आदिवासी जनजातिहरूको पहिचानसँग जोडेको कुराहरूलाई यसलाई खर्च कटौतीको नाममा यसलाई चलाउन खोज्यो भने नेपालको आदिवासी जनजातिहरू चुप लागेर बस्ने छैन भनेर हामीले उहाँहरूलाई भनिसकेको अवस्था छ। र म यहाँ आदिवासी जनजाति महासङ्घ, जातीय संस्थाहरू र हिजोको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषदको सदस्यमा रहनुभएका र पदाधिकारीज्यूहरू पनि यहाँ हुनुभएको अवसरमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई पुनर्संरचनामा पनि अझ स्ट्रेन्थन गर्ने गरेर जाने कुरामा हाम्रो सहमति रहन्छ, होइन भने यसलाई चलाउन खोज्यो भने हामी चुप लागेर बस्ने छैन भन्ने पनि मैले उहाँहरूलाई जानकारी गराएको कुरा पनि यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र चाँडै नै हाम्रो आदिवासी जनजातिहरूको, नेपालको मात्रै होइन, नेपालको हाम्रो आदिवासी जनजातिहरूको आफ्नै संस्कृतिहरू छन्, आफ्नै चाडपर्वहरू छन्, भव्य हाम्रो यो विविधता भएको देश। तर आदिवासी जनजातिहरूको एउटा साझा चाडपर्व छ जुन अन्तर्राष्ट्रिय आदिवासी दिवस अगस्त 9 हामीले नेपाल आदिवासी जनजाति महासङ्घले सबै सम्बन्धन सदस्य, हाम्रो जातीय संस्थाहरू र सबै आदिवासी जनजातिहरूको सहयोगमा आयोजनामा हामी अगस्त 9लाई भव्य कार्यक्रमको रूपमा हामी आयोजना गर्न गइरहेको छौँ। र त्यसमा पनि हिजो सन् 2008 र 9तिर हामीले आदिवासी दिवसलाई रङ्गशालामा हामीले भव्य कार्यक्रम गरेको थियौँ। 8मा, 9मा गएर हामीले बुटोलमा गएर आदिवासी दिवस मनाएको थियो। यसपालिको आदिवासी दिवस हामीले खुल्ला मञ्चमा, काठमाडौँको खुल्ला मञ्चमा हाम्रो आदिवासी जनजातिहरूको विविध बाजागाजा संस्कृतिसहित हाम्रो अधिकार स्थापना गर्नको लागि हाम्रो आदिवासी दिवस मनाउन गइरहेको पनि म यहाँहरूलाई जानकारी गराउँदै आदिवासी जनजाति दिवस, विश्व आदिवासी दिवसलाई भव्य रूपमा सफलता पार्नको लागि तपाईँहरूको पनि साथ र सहयोगको अपेक्षा पनि गरेको छु। र हिजोको दिनमा जसरी आदिवासी मुभमेन्टलाई हाम्रो पहिचान, हाम्रो संस्कृतिहरूलाई जोगाउनको लागि जसरी आदिवासी जनजाति संस्थाहरूले र त्यस्तै गरेर जातीय सम्बन्धन सदस्य संस्थाहरूले जसरी सहयोग योगदान पुर्याउनु भएको छ, त्यसरी नै हाम्रो अधिकार स्थापनाको लागि जल, जमिन र जङ्गलमा हाम्रो अग्राधिकार स्थापना गर्नको लागि र अहिलेको संविधानलाई तपाईँको इमान्दारीका साथ कार्यान्वयन गर्नको लागि, यो सरकारलाई दबाब दिनको लागि र पनि हाम्रो आदिवासी जनजातिहरूको हामी विविधता भएको देश, सांस्कृतिक विविधता भएको देश, भाषिक विविधता भएको देश, खानपिनमा विविधता भएको देश, भौगोलिक विविधता भएको देश, यो विविधतै विविधता भएको देशको विविधतालाई बचाउनको लागि तपाईँ हामी सबै एक भएर अगाडि बढ्नको लागि अनुरोध गर्दै आजको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार, टस्टिलो।